बाहिर चाहिँ यस्तो डरलाग्दो पानी परिरहेको छ है। अनि चाहिँ मेरो लागि मिठो चिया बनाएँ है, सादा। अहिले चाहिँ म सादै पिउँछु। So hello everyone, welcome to my mini vlog है। अनि आजको नाइट डिनरमा चाहिँ मैले बनाउन जाँदैछु पोर्क मोमो है। पोर्क निकालेर छिटो छिटो किमा पनि गर्नु थालेँ है फटाफट। अनि किमा पनि रेडी भयो है। अनि इस्कुसको मोमो चाहिँ बेबी र आमाको लागि, अनि यो चाहिँ हड्डी सुपको लागि, यो चाहिँ बिफकै हो है। अन्त सुपमा चाहिँ हल्का भेजिस पनि मिसाइदिएको, अनि टमेटो, स्वाद अनुसार नुन हालेर चाहिँ मैले बसालिदिएँ है। अनि यो चपर चाहिँ एकदमै युजफुल हुँदो रहेछ है, टाइम कन्ज्युमिङ, छिट्टो पनि हुँदो रहेछ है। मलाई चाहिँ एकदमै मन पर्यो। अन्त चाहिँ यो डो चाहिँ अघि बनाएको थिएँ है, रोटीहरू बेल्नु पनि थालेँ है। रोटी बेलिसकेर चाहिँ मैले बनाउनु पनि स्टार्ट गरेको है। अन्त यो डल्लो मोमो बनाउनु जानेको चाहिँ मैले भर्खर भर्खरै हो है। अन्त म चाहिँ यसरी बनाउँछु है, एकदमै दामी हुन्छ यसरी चाहिँ है। अन्त यो सेकेन्ड टाइम चाहिँ देखाउँदैछु है। यो चाहिँ तपाईँहरूको लागि है, एकदमै नजदिकबाट देखाइदिँदैछु है। यसरी चाहिँ हात नछोडिकन चेप्दै चेप्दै लानुपर्ने हुन्छ है। एकदमै दामी हुन्छ, हेर्नु सक्नुहुन्छ है, यस्तो हुन्छ है। अन्त चाहिँ मैले तिन मोक्टुक जस्तो चाहिँ बनाइ पनि सकेँ है। त्यहाँदेखि चाहिँ बसालिदिएँ। बसालेर चाहिँ मोमो चाहिँ रेडी पनि भयो है। अनि यो बसालेको मोमो चाहिँ यो चाहिँ बेबी र आमाको लागि है, भेजको। अनि चाहिँ पाकेर रेडी पनि भयो। अन्त आमाहरू चाहिँ भरे खानुहुन्छ अरे। अन्त मैले चाहिँ खानु स्टार्ट गरेको है। अन्त मैले चाहिँ खास चाहिँ बेलुका खाँदिनँ है, तर आज चाहिँ पोर्क मोमो भनेर चाहिँ खाइदिइहालेको है। मैले चाहिँ सिक्स पिस लिएको थिएँ, फाइभ पिस मात्रै खाएँ है। सुप पनि कम्ती खाएँ, किनभने चाहिँ अहिले चाहिँ मैले वर्कआउट गर्दैछु नि त 30 डेज च्यालेन्जको, त्यही भएर। अनि आज चाहिँ मैले आफूले आफूलाई चाहिँ थाम्नै सकिनँ, किनभने मेरो पोर्क चाहिँ एकदमै फेभरेट हो, त्यही भएर है। अन्त मैले मजाले इन्जोय पनि गरेँ है, एकदमै टेस्टी भएको थियो है। यति नै भिडियो चाहिँ। Okay, thank you so much for watching. Lots of love.